हामी कहाँ अड्किन्छौँ भनेर भन्दै जे पनि गर्छौँ नि, त्यो कुरोको हामीलाई इन डिटेल्स चाहिन्छ। सेवकाई गर्छु भन्यो भनेदेखिलाई सेवकाई गर्दै गर्दाखेरिको चुनौती सबै कुरो सम्झेर फाइनेन्सरदेखिको लिएर बाइकदेखिको लिएर गाडीदेखिको लिएर घर बसेको सबै कुरो हामी हेरेर विचार गरेर मात्रै हामी सेवकाई गर्छौँ भनेर भन्छौँ। अनि अब्रामले पनि यतिखेर परमेश्वरलाई सोध्नु सक्थ्यो, म कहाँ जाउँ, यत्रो यो जे कुरो तपाईँले मलाई भन्नुहुँदैछ यो कुरो लिएर म कहाँ जाउँ, मेरो श्रीमती लिएर म कहाँ जाउँ, नानी पनि भएको छैन, म कहाँ जाउँ, म कसरी यो यात्रालाई हिँडौँ, म बाउको घर कुटुम्ब कसरी छोडौँ भनेर उनले पनि प्रश्न गर्नु सक्थ्यो होला। तर पनि उनले आफ्नो विश्वासको जोखिमलाई उठाए अनि उनले आफ्नो विश्वास परमेश्वरमा राखे। अनि 4 पदमा के भन्छ भनेर भन्दै गर्दा परमप्रभुले भन्नुभए बमोजिम अब्रामले त्यसै गरेका छन्।